सूचना प्रविधिका कारण समाजमा अहिले अपराधका घटनाहरू बढेका छन्। त्यसमा पनि महिलामाथि हुने गरेका महिला हिंसाका घटनाहरू बढी नै आइरहेका छन्। सामाजिक सञ्जालले यस किसिमका हिंसाका घटनाहरू जन्माउन मद्दत गरेको छ। सामाजिक सञ्जालको बढ्दो दुरुपयोगले समेत महिलाहरूमाथि यौनजन्य हिंसाका घटनाहरू बढेको पाइन्छ। पछिल्लो समय बलात्कारका घटनाहरू बढ्नुको पछाडि कतै न कतै सामाजिक सञ्जालले पनि भूमिका खेलेको छ। केटाकेटीबीच सामाजिक सञ्जालबाट चिनजान हुने र साथी बन्ने भएपछि यसले अन्ततः बलात्कारको घटना गराउन भूमिका खेलेको कुरा नकार्न सकिँदैन। त्यसैले यस्ता घटनाहरू दोहोरिन नदिन राज्यका सबै निकायहरू गम्भीर भएर लाग्नुपर्दछ।
प्रहरी प्रधान कार्यालयको 2070-71 यताका 3 वर्षमा देशभरको रेकर्डमा बलात्कारका 3005वटा घटना दर्ता भएका छन्। जसअनुसार प्रत्येक दिन औसतमा 3वटा बलात्कारका घटना भएका देखिन्छन्। यो त प्रहरीमा दर्ता भएका घटनाको मात्र तथ्याङ्क हो। प्रहरीका अनुसार दर्ता वा सार्वजनिक नभएका घटना पनि जोड्ने हो भने कहाली लाग्दो तथ्याङ्क भेटिन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2070-71मा 935वटा बलात्कारका घटना प्रहरीमा दर्ता भएका थिए। त्यस यताका वर्षमा यो संख्या बढ्दो देखिन्छ। 2071-72मा 981वटा बलात्कारका घटना दर्ता भए भने 2072-73मा बढेर 1089 पुगेको देखिन्छ। यता 2073-74मा 1131वटा बलात्कारका घटना दर्ता भएका छन्। 2074-75को फागुन मसान्तसम्म 795 घटना दर्ता भएको छ।
यो आर्थिक वर्षको फागुन मसान्तसम्ममा 795वटा बलात्कारका घटनाहरू चाहिँ दर्ता भएका छन्। जबरजस्ती करणीको अथवा जबरजस्ती करणी उद्योग गर्नेको रूपमा चाहिँ आइसकेपछि, जाहेरी आइसकेपछि त्यसमा प्रहरीले अनुसन्धान गर्छ र तपाईँ यो प्रकृति हेर्दाखेरि अहिले चाहिँ सामान्यतया तपाईँको जस्तो यो आर्थिक वर्ष 73-74 आर्थिक वर्षको कुरा गर्ने हो भने जम्मा 1131वटा घटना दर्ता भएकोमा 10 वर्षभन्दा मुनिका बालिकाहरू 211जना पीडित भएका छन्। त्यस्तै 10 वर्षदेखि 16 वर्षसम्म उमेर समूहका 444जना पीडित, ठुलो ठुलो सङ्ख्या चाहिँ यहाँ 10 वर्षदेखि 16 वर्षभन्दा मुनिका बालिकाहरू चाहिँ यहाँ पीडित भएका छन्।
गत मङ्सिरदेखि बलात्कार र बलात्कारजन्य घटना बढेको भन्दै प्रहरी प्रधान कार्यालयले नियन्त्रणका लागि अपराध अनुसन्धान र जनचेतना जगाउन मातहतका निकायलाई परिपत्र जारी गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 2074 फागुन 1 देखि चैत्र 13 गतेभित्र काठमाडौँमा जबरजस्ती करणीका 26 उजुरी परेका छन्। तीमध्ये केही प्रतिनिधि घटनाको दृष्टान्त हामी तपाईहरूलाई देखाउँछौँ। नक्कली डाक्टर बनेर बिरामीका आफन्तलाई बलात्कार गर्ने एक पूर्व सैनिक प्रहरीबाट पक्राउ। पीडित महिलाको जाहेरीका आधारमा पाल्पा तानसेन 11 घर भई हाल काठमाडौँ 26 बस्दै आएका 27 वर्षीय अर्जुन कोइरालालाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जले पक्राउ गर्यो। कोइरालाले काठमाडौँ गंगालाल अस्पतालमा आमाको उपचार गर्न आएकी एक महिलालाई बलात्कार गरेको अभियोग लागेको छ। चैत्र 6 गते ललितपुर बागमती गाउँपालिका 4 प्युटारकी 7 वर्षीय बालिकालाई आफ्नै नाता पर्ने कृष्ण बमजनले करणी गर्न खोजेको आरोपमा पक्राउ। अदालतबाट थुना म्याद थपी चापागाउँ प्रहरी वृत्तले अनुसन्धान जारी गर्दै घटना लगत्तै फरार बमजनलाई प्रहरीले मकवानपुरबाट समातेर ल्याएको थियो। हाल घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ललितपुर सुनाकोठीमा 7 वर्षीय बालिकालाई ज्यामी काम गर्ने तराई मूलका एक व्यक्तिबाट फागुन अन्तिममा बलात्कार प्रयास। चापागाउँ प्रहरी वृत्तको रेकर्ड अनुसार गोदावरीमा 11 वर्षकी र शङ्खुमा 13 वर्षकी बालिका बलात्कारमा परे। कतिपय आरोपीमाथि अनुसन्धान चलिरहेको छ त कुनै पीडक जेल चलान भइसकेका छन्। साउन यता जाउलाखेल प्रहरी परिसरमा 9वटा बलात्कारका घटना दर्ता भएका छन्। जाउलाखेल प्रहरी परिसरका डीएसपी नरेन्द्र चन्दका अनुसार असार मसान्त यता 9 महिनामा ललितपुर जिल्लाभर 24वटा बलात्कारका घटना भएका छन्।
चैत्र 8 गते सातदोबाटो प्रहरी वृत्त नजिकै राजेश बराइलीबाट 5 वर्षीय बालिका बलात्कार प्रयास। घटनाको केही बेरमा प्रहरीले पीडकलाई घरैबाट पक्राउ। अहिले उनी प्रहरी हिरासतमा रहेका छन्। ललितपुरकै बाँडे गाउँमा चैत्र 6 गते दिपेश्वर शाह चक्रवर्तीले 7 वर्षकी बालिकालाई बलात्कार प्रयास। चक्रवर्तीले बालिकालाई ललाइ फकाई कोठामा लगी जबरजस्ती करणी प्रयास गरेका थिए भने उनलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। चैत्र 8 गते ललितपुरको बडीखेलमा सानोभाइ पहरीले आफ्नै भान्जी जानुका पहरीलाई निर्माणाधीन घरमा काम गर्ने मजदुरलाई खाना पस्किदिन भने। भान्जी जानुका भाँडा लिन जाँदा जबरजस्ती तान्न खोजेपछि जानुका भागेर बाथरुमभित्र गइन्। सानो भाइले उनलाई बाथरुमभित्रै पसेर जबरजस्ती करणी प्रयास गरे। जानुकाले प्रतिकार गरिन्। त्यस क्रममा उनको कपडा समेत च्यातियो। घटनाबारे सातदोबाटो स्थित प्रहरी वृत्तमा जाहेरी दर्ता भयो भने जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरिएको छ। त्यस्तै गोदावरीमा 11 वर्षकी र शङ्खुमा 13 वर्षकी बालिका बलात्कारमा परेका छन्। प्रहरीका अनुसार कतिपय आरोपीमाथि अनुसन्धान चलिरहेको छ भने कुनै पीडक जेल चलान भइसकेका छन्। यसरी बलात्कारका घटनाले निरन्तरता पाउनुमा नैतिक संकट, शिक्षाको कमी, मादक पदार्थ सेवन जस्ता कारण रहेको प्रहरी प्रवक्ताको भनाइ छ। बलात्कारका घटना कमी गर्न अभिभावकले छोराछोरीमाथि निगरानी बढाउने, विभिन्न सरकारी निकायहरूबीच समन्वय गरी सामाजिक जनचेतना फैलाउने काम गरेमा कमी आउने प्रहरीको भनाइ छ। पछिल्लो समयमा बलात्कार बढ्नुमा सामाजिक अराजकता नै मुख्य दोषी हो। पश्चिमी संस्कृतिको देखासिकी, सामाजिक सञ्जालको अनुपयुक्त प्रयोग पनि अर्को कारण हुन्। अनि सहर बजारमा अध्ययन, पेसा, रोजगारी तथा व्यवसाय गरी बस्नेहरूका बीचमा बिफोर म्यारिज लिभिङ टुगेदर गरी वर्षौंसम्म बस्ने र अन्त्यमा घर परिवार र समाजबीच घुलमिल हुन नसकी आपसी विवाद बढ्दा बलात्कारको रूप लिँदै प्रहरीसम्म उजुरी पुग्ने गरेको वास्तविकता पनि रहेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर एमन पौड्याल र सन्तोषी अधिकारी, काठमाडौँ।
कुनै समय हिंसा सहेर बस्ने महिला अब कम्तीमा हिंसा विरुद्ध बोल्न थालेका छन्। पीडित हिंसा सहनु हुन्न भन्ने चेतनासम्म वृद्धि भएको छ। तर महिला र पुरुष दुवैको मानसिकतामा परिवर्तन नल्याई यौनजन्य हिंसा कम भने गर्न सकिँदैन। हिंसाका घटना किन यसरी दिन प्रतिदिन बढिरहेका छन्? विज्ञहरूको जवाबसहित आउनेछौँ एकैछिनको ब्रेकपछि।